मुद्दा मामिला चाहिँ धेरै जसो तपाईँको उत्तरी भेग भनेको तपाईँको 19, 1, 2, 3, 4, 5 यति यो वडाहरूबाट चाहिँ खासै मुद्दा मामिला त्यस्तो आउँदैन। हामी मान्दैनौँ, हामी माथि जान्छौँ, हामी सर्वोच्च जान्छौँ भनेर उहाँहरूले पनि धेरै ठाउँमा बाधा अवरोध गरेको देखिन्छ। हाम्रो उपप्रमुख म्यामको उहाँ चाहिँ योजना समितिको संयोजकै हुनुहुन्छ, नालाहरू सफा नभएका त्यो चाहिँ उपप्रमुख म्यामबाट चाहिँ त्यो चाहिँ सिधै निर्देशन हुन्छ, यो त सफा गराएर क्लिन गराएर 100% 100% काम दिनुपर्छ हामीले भनेर उहाँले निर्देशन नै गर्नुभएको छ। उपप्रमुख म्यामको भूमिका चाहिँ अहमै छ, उहाँ त हाम्रो लिडर नै हुन्छ। अझै अनुगमन समितिमा चाहिँ उहाँले चाहिँ अहम भूमिका खेल्नु भएको छ, एउटा गार्जेनले खेल्नुपर्ने भूमिका खेलिरहनु भएको छ। संवेदनशील भएर न्यायिक समितिले पनि मुद्दाको छिनोफानो गरेको पनि देखिन्छ, जसमा चाहिँ हाम्रो प्राविधिक हाम्रो योजना शाखालाई चाहिँ काम गर्न एउटा हौसला जस्तै प्रदान पनि भएको छ। कानुन शाखाको पनि राम्रै भएको छ, कानुन शाखाले पनि राम्रै मद्दत पुर्याएर नै यो सबै हल भएको हो।
विराटनगर महानगरपालिकाको सहरी पूर्वाधार तथा योजना महाशाखाको अनुगमन समितिको संयोजक महानगरका उपप्रमुख रहने व्यवस्था छ। विराटनगरमा 2079 सालपछि सडक पूर्वाधारको अवस्था कस्तो छ, बहुवर्षीय योजनाहरूको प्रगति के छ, कार्यान्वयनका क्रममा कस्ता चुनौती देखिएका छन् तथा सडक सीमामा विवादका मुद्दाको अवस्था कस्तो छ भन्ने विषयमा हामीले महानगरका इन्जिनियर सुजन श्रेष्ठसँग कुराकानी गरेका छौँ। साथै उपप्रमुख शिल्पा निराला कार्कीको नेतृत्वमा योजनाहरूको अनुगमन कतिको प्रभावकारी रूपमा भइरहेछ र विगत 4 वर्षमा पूर्वाधार विकासतर्फ के कस्ता काम भएका छन् भन्ने विषयमा पनि उहाँसँग विस्तृत जानकारी लिएका छौँ।
विराटनगरमा 2079 पछिको सडकको स्ट्याटस बारेमा चाहिँ यहाँ के छ भने तपाईँको 2079 पछिको सडकहरू अधिकांश मर्मत गर्नुपर्ने देखिन्छ, जसमा चाहिँ तपाईँको हाम्रो पुष्पलाल चोकदेखि तीन पैनीको बाटा, त्यो लगायतका अरू पनि जस्तै बाबा सिनेमा अगाडिका बाटाहरू भए, अनि तपाईँको मेन रोडको बाटाहरू भए, केसलिया रोडका बाटाहरू भए, यिनीहरू बाटाहरू चाहिँ मर्मत गर्नुपर्ने देखिन्छ। र यतिमा पनि तपाईँको नयाँ नयाँ बाटाहरू जस्तै बिएफएमका बाटाहरू भए, जुन चाहिँ सरोचियाबाट लिङ्क हुँदै शान्ति चोक हुँदै हजुरको दाना फ्याक्ट्री बाटो निस्किन्छ, यी बाटाहरू भए, अनि हजुरको हाइवेबाट तपाईँको रानीपथ छुने तपाईँको आँखा अस्पतालका बाटाहरू भए, अनि हजुरको यो नहरका पूर्वका किनारबाट वार्ड नम्बर 4, 5, 6 तपाईँको हुँदै 11, 12 को सिमानासम्मका सडकका बाटाहरू नयाँ नयाँ बाटाहरू निर्माण हुने क्रममा छन्। र यस लगायतका पनि केही बाटाहरू जसलाई चाहिँ प्रस्तावित गरेर अगाडि सारेका छौँ, जसको चाहिँ हामीले ठेक्काहरू आह्वान गरेका छौँ र यो अझै ठेक्काको प्रोसेसमा भएकोले गर्दाखेरि कन्ट्र्याक्टर नआएको अवस्था हो। अनि लगायत केही हाम्रा बाटाहरू जस्तै गल्ली बाटाहरू पनि ढलाइ हुने क्रममा छन् र कतिपय त ढलाइ भएर पनि बसेका छन्, कतिपय चाहिँ हुने क्रममा छन् र कतिपय चाहिँ आगामी बजेटमा समावेश गरेर ढलाइ गर्ने भनेर प्रस्ताव गरिएको छ। महानगरपालिकाको हकमा चाहिँ जस्तै सडक मापदण्ड हाम्रो 5 मिटर, 6 मिटर र कुनै कुनै बाटाहरू 8 मिटर, 9 मिटरका छन् र विशेष गरी हामीले चाहिँ बाटा बनाउँदाखेरि चाहिँ 2 लेनको नै हामीले प्रस्तावित गरेर बनाइरहेका छौँ। यो 4 लेनको चाहिँ अलि महानगरपालिकाको चाहिँ सडक मापदण्डले नदिएको अवस्थामा चाहिँ हामीले त्यो चाहिँ बनाएका छैनौँ, तर प्रायःजसो बाटाहरू हाम्रो सबै 2 लेनका नै छन्, जसका चाहिँ मापदण्ड 6 मिटर रहेको छ। बाटो चाहिँ यस्तो हुन्छ हजुरको, जस्तै हामीले 1 किलोमिटर बाटो बनायौँ भने हामीले त्यो बाटोको चाहिँ लगभग 100 मिटर बाटो चाहिँ मर्मत समार गर्नुपर्छ भने हरेक वर्ष हामीले बजेट राखेर गर्नुपर्ने देखिन्छ। तर हाल चाहिँ त्यो नभएको अवस्थामा चाहिँ तर केही पनि आंशिक बजेट राखेर हामीले त्यसलाई चाहिँ मर्मत गरेका छौँ र केही मर्मतहरू अझै पनि जारी छन् र केही पनि जारी गर्ने भनेर बजेट पनि समावेश गरिएको छ आगामी बजेटमा। 79 सालभन्दा अगाडिका बाटाहरू चाहिँ तपाईँका पहिलाका बाटाहरू तपाईँको अलि साना, मापदण्ड नपुगेका धेरै ठाउँमा, अनि जमिनहरू ओगटिएका, सडकको जमिनहरू पनि ओगटिएका, तपाईँको नालाहरू भत्किएको अवस्थामा नालाका पानीहरू सबै बाटामा आउने, हिँड्न जान आवाजावत गर्न गाह्रो पर्ने भएकोले गर्दाखेरि चाहिँ हालको अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ हामीले त्यो धेरै क्रमिक सुधार त्यसमा हामीले गरेका छौँ। जस्तै एउटा लिनु पर्दाखेरि भन्नु नै पर्दाखेरि जुन हामीले फिल्डमै काम गरेको भनेको तपाईँको वार्ड नम्बर 2 अन्तर्गत तपाईँको त्रिभुज मार्गमा देख्न सकिन्छ, जुन चाहिँ 20 वर्षदेखि नबनेको अल्पत्र परेको अवस्थामा महानगरपालिकाले अघि सरेर आफ्नै भनौँ न स्थानीय बजेटमै त्यही लागतमा नै महानगरपालिकाले अघि सारेर त्यो कार्य सम्पन्न पनि गरेका छ र हाल त्यसको मर्मत पनि गर्ने भनेर आगामी बजेटमा त्यसको पनि हामीले समावेश गरेका छौँ। पर्सेन्टेजमा प्रतिशतमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको लगभग 79भन्दा अगाडि चाहिँ बाटाहरू बन्ने मात्र थिए, बनेका थिए र बनेका र भत्केका पनि त्यो हिसाबले त्यसलाई रिकन मेन्टेनेन्स भनिन्छ, जुन चाहिँ नगरिएको अवस्था देखिन्छ। तर हाल आएर चाहिँ तपाईँको लगभग 70% बाटो चाहिँ अहिले मर्मतका चरणमा छन्, जुन चाहिँ रिकरेन्ट मेन्टेनेन्स अन्तर्गत महानगरपालिकाले चाहिँ बजेट त्यसलाई सुनिश्चित गरी ढङ्गबाट त्यसलाई अगाडि सारेको छ। अब बहुवर्षीयको सवालमा चाहिँ हजुरको अहिले महानगरपालिकाले 20वटा बहुवर्षीयका योजना अघि सारेका छन्, जसमा चाहिँ पुराना पनि छन् र हजुरको 2वटा चाहिँ अन्तिम चरणमा भएर सम्पन्न भएका छन् र जसको चाहिँ भुक्तानीको क्रममा रहेको छ र बाँकी 20वटामा 2टा सम्पन्न भएका छन् भने 10वटा चाहिँ तपाईँको अन्तिम चरणमा पुगेका छन्, जुन चाहिँ तपाईँको सकिन अवस्था छ जसको चाहिँ, र बाँकी चाहिँ योजनाहरू चाहिँ भर्खरै ठेका लागेको र कसैलाई चाहिँ म्याद थप गरेर अगाडि सारिएको छ र टोटल योजना भन्नुपर्दा 20वटा योजना चाहिँ अघि सारेको छ बहुवर्षमा महानगरपालिकाले। जस्तै हजुरको हृदयेन्द्र बाल उद्यान पार्क भए र तपाईँको मन्टा र मन्टा पोखरी, रानी पोखरी भए र डुबानका वार्ड नम्बर 3 का डुबानका प्रोजेक्टहरू चाहिँ लगभग तपाईँको 70% काम सकेर अन्तिम चरणमा रहेका छन्, जसको चाहिँ अब अहिले पिच यो बिटुमिनको यो अत्याधिक चरम अभाव तथा मूल्य पनि अत्याधिक वृद्धिले गर्दाखेरि चाहिँ यी बाटाहरूका नीलकण्ठ जस्ता बाटाहरू भए, भगवती मार्ग जस्ता बाटाहरू भए, जुन चाहिँ बहुवर्षमा समावेश गरेको थियो, यिनीहरूको कामहरू चाहिँ अहिले ठप्प भएको अवस्था सिर्जना भएको छ। अब आगामी दिनहरूमा गर्ने भनेर कन्ट्र्याक्टरबाट, निर्माण व्यवसायीबाट प्रतिबद्धता पत्र पनि महानगरपालिकाले समावेश राखेको छ, अहिले फाइलिङ गरेर राखेको छ र बाँकी रहेका योजनाहरू चाहिँ हजुरको अन्तिम चरणमा रहेकोले लगभग सक्नेमा हामी छौँ। बाँकीका योजनाहरू भन्नुपर्दा महानगरपालिकाले 4वटा वडा कार्यालयका योजनाहरू, निर्माणका योजना अघि सारेका छन्, जसको चाहिँ हजुरको 20% सम्म काम गरेर भुक्तानी हुँदै गरेको अवस्था रहेको छ र बाँकी 80% कामको लागि चाहिँ अगाडि सारेको छ। अनि जसमध्ये तपाईँको 4वटा वार्ड नम्बर कार्यालयमा तपाईँको वार्ड नम्बर 2 को भए, वार्ड नम्बर 7 का भए, वार्ड नम्बर 6 का भए र वार्ड नम्बर 13 का भए, यी भवनहरूको चाहिँ 20% काम सकेर भुक्तानीको चरणमा रहेको छ र वार्ड नम्बर 18 को चाहिँ भवन फिनिसिङ तल्ला थपको कार्य चाहिँ अन्तिम चरणमा रहेको छ, जसको चाहिँ असाढ 15 सम्म हामीले म्याद राखेका छौँ, जसको चाहिँ काम सकिने अवस्थामा रहेको छ। र हजुरको जस्तै सफल मार्ग भए, जसमा चाहिँ वार्ड नम्बर 8 का चाहिँ विभिन्न बाटाहरू जोडिएर उसलाई चाहिँ एकमुष्ट प्याकेज बनाएर हामीले अवार्ड गरेका छौँ। त्यसको बाटोको सिनारीमा पनि हजुरको बेस भई राखेको र 8वटा बाटामा 2टा बाटाहरू प्रिमिक्स प्राइम गरी राखिएको र बाँकी चाहिँ प्रिमिक्सको लागि छोडिएको छ, जुन चाहिँ हामीले प्रिमिक्स विधि अपनाएर गर्ने भनेर हामीले लागत अनुमान तयार पारेका छौँ। र यो बिटुमिनको अभाव र यसको मूल्य वृद्धिले गर्दाखेरि चाहिँ यो बाटाहरूको कामहरू चाहिँ ठप्प रहेका छन्। हजुरको जस्तै बाटा ठप्पहरू बिटुमिनको अभावले सिर्जना गरेको अवस्थामा चाहिँ, बिटुमिन अभावले सिर्जना गरेको अवस्थामा चाहिँ हजुरको नीलकण्ठ मार्ग भए, सफल मार्ग, दीपक पौडेल घर जाने बाटो भए, अनि हजुरको नोबेल चोकदेखि उत्तरको यो जुन नरमा अस्फाल्ट गर्ने बाटाहरू भए, अनि यस्ता बाटाहरू र हजुरको भगवती मार्गका बाटाहरू भए, यिनीहरू चाहिँ यो बाटाहरूमा चाहिँ धेरै असर परेको छ, जसले गर्दा चाहिँ हामीले कामै अगाडि नबढाउन सक्ने अवस्था देखेको छौँ र निर्माण व्यवसायीबाट पनि पत्र चाहिँ आइरहेको जानकारी गराउँदछु। हजुरको यो प्रधानमन्त्री पार्कको सवालमा चाहिँ हजुरको चाहिँ हाम्रो नेपालमा मोरङ विराटनगरबाट चाहिँ प्रधानमन्त्री भएका भूतपूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ एउटा मोनुमेन्ट भनौँ न, उहाँहरूको सम्झनामा चाहिँ नाम, उहाँहरूको सम्झना तथा उहाँहरूको नामाकरण गरेर प्रधानमन्त्री पार्कको अवस्था, प्रधानमन्त्री पार्कको चाहिँ योजना अगाडि सारेकोमा चाहिँ महत्त्व भन्दाखेरि यसले चाहिँ धेरै नै अति नै महत्त्व बोकेको छ। पहिलाको त्यो जमिनमा तपाईँको त्यो पहिलाको खद्रामा चाहिँ तपाईँको फोहोर फ्याँक्ने, मरेका गाईबस्तुहरू भए, तपाईँको त्यहाँ गएर फोहोर फ्याँक्ने, डम्प गर्ने छेउछेउकाबाट, त्यसले गर्दाखेरि चाहिँ त्यो अति नै जीर्ण अवस्थामा रहेको खद्रालाई त्यसलाई चाहिँ डम्पिङ साइट बनाएको अवस्थामा चाहिँ महानगरपालिकाले त्यसलाई चाहिँ घेराबन्दी गरेर, घेराबारा गरेर, त्यसलाई चाहिँ साइट सुरक्षित गरेर त्यसलाई चाहिँ एउटा योजनाको रूपमा अगाडि सारेको छ। जसकारण विराटनगरवासीहरूले चाहिँ खुला रूपमा, निर्बाध रूपमा त्यहाँ गएर मनोरञ्जन गर्ने, खेलकुद गर्ने, घुम्ने, थकाइ मार्ने जस्ता स्ट्रक्चर संरचनाहरू हामीले अगाडि सारेका छौँ। त्यो एउटा पार्क मात्र नभएर तपाईँको त्यहाँ चाहिँ योगा गर्ने, हजुरको घुम्ने जस्ता मनोरञ्जनको स्थलमा त्यो योजना चाहिँ अगाडि सारेको छ, जसको चाहिँ काम हजुरको 100% सक्नेमा हामी विश्वस्त छौँ र त्यसको चाहिँ 95% काम सकेको अवस्था छ र अझै पनि हामीले अझै त्यसमा अझै केही गर्न सक्छौँ कि भनेर हामी लागिरहेको छौँ। ल लगभग यो योजना चाहिँ हजुरको अन्तिम चरणमा रहेकोले यो असाढभित्रै यसको उद्घाटन गरिन्छ भन्ने चाहिँ विश्वास छ महानगरपालिका। रानी पोखरी, मन्टा पोखरी जस्ता योजनाहरू पनि छन्। हजुरको विराट राजा दरबारको पोखरी, किचकवत पोखरी पनि योजनाहरू छन्, जुन चाहिँ अब आगामी दिनहरूमा सम्पन्न हुने चरणमा छन्। यो चाहिँ अति नै महत्त्व बोकेका राजा विराटदेखि लिएर अनि तपाईँको हाम्रा आसपासका श्रद्धालु भक्तालुहरूले त्यहाँ पूजा गर्ने, जल चढाउने अनि छठ पूजा जस्तो गर्ने र थुप्रै नै नित्य कर्महरू गर्ने जस्ता कार्यक्रमहरू गर्न सकिन्छ त्यो पोखरीहरूमा, जसले चाहिँ एउटा महत्त्व, एउटा भनौँ न हामीलाई समाजमा चाहिँ हिन्दू समाजमा भनौँ न, अब अरू नै सबै समाज भनौँ, सबैलाई समेटौँ, सबै समाजलाई चाहिँ हजुरको एउटा चाहिँ राम्रो उदाहरणको रूपमा महानगरपालिकाले प्रस्तुत गरेको छ, जसमा चाहिँ हामीले घुमफिरदेखि लिएर नित्य पूजादेखि लिएर हजुरको योगादेखि लिएर ध्यान गर्ने सक्ने धेरै प्रबल सम्भावना भएको पार्कहरू नै पोखरी पार्कहरू अगाडि सारेको छ। विराटनगर महानगरपालिका अन्तर्गत धेरै पाइलट प्रोजेक्टहरू हुँदैछन्। तपाईँको आगामी बहुवर्षको लागि भन्नु पर्दा तपाईँको हाम्रो डी प्लटमा चाहिँ तपाईँको एउटा कमर्सियल कम्प्लेक्स, जसबाट चाहिँ महानगरपालिकालाई आय आर्जनको लागि एउटा बाटो खोले जस्तै भएको छ। त्यसको पनि हाम्रो टिडिएफसँग साझेदारीमा जसको डिपिआर अन्तिम चरणमा रहेको र अब ठेक्का प्रक्रियामा जाने भनेर कुरा आइरहेको बेला यसले चाहिँ अति नै महत्त्व बोक्ने सम्भावना रहेको छ र एक हिसाबले चाहिँ आर्थिक पक्ष पनि यसले सबल गर्ने रहेछ, सबल गर्नेछ, महानगरपालिकाको आय बढाउनेछ र त्यहाँ केही व्यवसाय गर्नको लागि पनि धेरै सहयोग पुर्याउनेछ भन्ने हिसाबमा चाहिँ महानगरपालिकाले डी प्लटको भवनलाई चाहिँ भवन जुन बन्दैछ, बन्नेवाला छ, जुन प्रारम्भिक चरणमा त्यसको डिपिआरहरू सकिएको छ र अब त्यसको ठेक्काको लागि चाहिँ प्रारम्भिक चरणमा चाहिँ रहेको छ। हो, यो यस्ता बहुवर्षीय योजनाले चाहिँ महानगरपालिकामा चाहिँ एउटा विकासको टेवा पुर्याउनेछ भन्ने महानगरपालिकाको अवधारणा रहेको छ। र यी लगायतका धेरै प्रोजेक्टहरू महानगरपालिकाले जस्तै नगरका बाटाहरू सौन्दर्यकरणदेखि लिएर तपाईँको डिपिएसदेखि वार्ड नम्बर 5देखि वार्ड नम्बर 6 जोड्ने सडक जुन चाहिँ सिधै तपाईँको उत्तर डिपिएसको स्कुलको अगाडिको बाटोदेखि तपाईँको तल कागती बारी जुन चाहिँ वार्ड नम्बर 6 हुँदै तपाईँको यो सरचियाको बाटो जुन रहन्छ हजुरको बरमपुरा पुल जोड्ने बाटो पनि महानगरपालिकाले बहुवर्षीय रूपमा अगाडि सारेको छ, जसको चाहिँ 50% काम सकेर र आगामी 50% काम चाहिँ आगामी वर्ष गर्ने भनेर एउटा लागत अनुमान तयार पारेर तपाईँको ठेका लगाएर अगाडि सारेको छ यस्ता योजनाहरू, जसलाई चाहिँ अहिलेको यो मूल्य वृद्धिले गर्दा चाहिँ असर चाहिँ पारेकै छ। तर त्यही पनि निर्माण व्यवसायीहरूले अब आफ्नो भनौँ एउटा प्रोफेसनलिजम जस्तो उहाँहरूले काम चाहिँ अगाडि गर्ने रहनु भएको छ। अब घाटा नाफा आफ्नो ठाउँमा छ भनेर उहाँले चाहिँ महानगरपालिकालाई एउटा विकासको एउटा मुहार फेराउँदै हुन्छ उहाँहरूले। चुनौती महानगरपालिकामा विकासका चुनौतीहरू धेरै छन्, किनभने यो पुरानो बस्ती, पुरानो सहर, बाटाघाटाहरू पनि मापदण्ड भए पनि साना साना हुने र कुनै मापदण्ड अनुसार बाटो बनाउन खोज्दाखेरि धेरैतिरबाट चाहिँ चुनौतीहरू आउने, जग्गा अतिक्रमणदेखि लिएर हजुरको अदालतमा गएर मुद्दा हाल्ने, स्टे अर्डर गर्ने, हजुरको न्यायिक समितिमा मुद्दा हाल्ने, भएका योजनाहरू ठप्प पार्ने, अनि त्यसलाई चाहिँ धेरै तवरबाट चाहिँ उहाँहरूले चाहिँ भर्सक योजनाहरू चाहिँ नहोस्, हामी जे छौँ त्यसमा बस्ने खालको चाहिँ अवस्थाहरू सिर्जना गरिदिने। यसले गर्दा चाहिँ विराटनगरको विकासमा चाहिँ यसले चाहिँ धेरै नै असर पारेको छ। अनि कतिपय बजेटहरू हामीले सुनिश्चित गरिएर हामीले ठेका लगाएर अगाडि सारेको प्रोजेक्टहरू पनि निर्माण कार्यहरू पनि उहाँहरूले चाहिँ रोकिदिने, उहाँहरूले धेरै अवरोध सिर्जना गर्ने, उहाँहरूले मुद्दा, मेन कुरा चाहिँ मुद्दा मामिला चाहिँ बढी नै देखिन्छ। यो सडक विस्तार, सडक बनाउँदा जग्गा अतिक्रमणको विषयलाई लिएर यो अति नै महानगरपालिकामा चाहिँ यो मुद्दाहरू आइरहेका छन्। हालसालै पनि एक दुईवटा मुद्दाहरू आएका छन् जुन चाहिँ अब हामीले काम गर्नुपर्नेछ, तर उहाँहरूले चाहिँ जग्गा मापदण्ड भएका जग्गा पनि उहाँहरूले चाहिँ भोगाधिकार गरेर नदिएको देखिन्छ, जसमा चाहिँ महानगरपालिकाको न्यायिक समितिबाट पहल, हर किसिमबाट पहल गरेर काम सम्पन्न गर्ने भनेर लागिरहनु भएको छ हाम्रो न्यायिक समितिका हाम्रो सर म्यामहरू। त्यसमा पनि हाम्रो उपमेयर म्याम पनि अझ विशेष गरी लागिरहनु भएको छ र हाम्रो वार्ड नम्बर 11 को अध्यक्षज्यू पनि सहकारी समितिमा हुनुहुन्छ, उहाँ पनि लागिरहनु भएको छ यस्तो विषयहरूमा। यो अति नै यो विकासको योजनाहरूमा चाहिँ हजुरको चुनौती धेरै छन्, जस्तै सीमा विवाददेखि लिएर हजुरको सडकको मापदण्डको विषयलाई लिएर अनि काम गर्दै गरेको अवस्थामा पनि हामीले काम रोक्नु परेको अवस्थाहरू सिर्जना धेरै भएका छन्, जसले गर्दा चाहिँ महानगरको विकासमा चाहिँ केही न केही चाहिँ आघात वा असर भनौँ यसले चाहिँ पुर्याएकै छ, जसले चाहिँ महानगरको विकास वृद्धिको प्रतिशतलाई चाहिँ यसले चाहिँ अलि खस्काएको देखिन्छ। यसमा मुद्दाहरू खासमा आउने भनेको तपाईँको भवनमा भन्दा नि प्रायः यो सडक विस्तारका कुराहरू लिएर मुद्दाहरू आउँछन्। नाला बनाउँदा भए, कलभर्ट बनाउँदा भए, हजुरको सडक मापदण्डमा काम गर्नुपर्ने हुँदाखेरि चाहिँ उहाँहरूले भोकाधिकार चलन गरिरहेका जग्गाहरू छोड्नु पर्दाखेरि चाहिँ उहाँहरूले मुद्दा दिने, अदालत धाउने, न्यायिकमा हाल्ने, जसको कारण चाहिँ तपाईँको कामै ठप्प हुनुपर्ने सिर्जना देखिएको छ। अनि सीमा विवादहरू भनेको जस्तै नाला बनाउँदाखेरि तपाईँको नालाको लाइनहरू एलाइनमेन्टहरू सिफ्ट गर्न खोज्ने, अनि कन्ट्र्याक्ट निर्माण व्यवसायले चाहिँ काममा तपाईँको बाधा पुर्याउने, आज ढलाइ हुनुपर्ने कामलाई उहाँहरूले 2-3 दिन तगारो लगाइदिने, रोकिदिने, झगडा गर्ने जस्ता अवस्थाहरू देखिन्छन्, जसमा चाहिँ महानगरपालिका अति नै गम्भीर भएर सूक्ष्म तरिकाले त्यसलाई अध्ययन गरेर त्यस्ता भएका विवादहरूलाई समाधान गरेर अघि बढिरहेको पनि जानकारी गराउँदछु। साथै यो मुद्दा विवाद चाहिँ हजुरको यो नालामा बाटोमा अति नै परेकोले गर्दाखेरि चाहिँ कामै ठप्प हुने जस्तो अवस्था पनि सिर्जना भएको छ काहीँ काहीँ। हाम्रो चाहिँ यो न्यायिक समिति शाखा वा कानुन शाखा भनौँ र हाम्रो योजना शाखा नङ मासुको जस्तै सम्बन्ध छ। जस्तै उहाँहरूलाई त्यहाँ मुद्दा दिँदाखेरि हामीलाई त्यसको सिसी आउने, त्यसपछि अमिन खटाउँदाखेरि हाम्रो यहाँबाट इन्जिनियर, सब इन्जिनियर सरहरू जाने, त्यहाँ गएर हेर्ने, नापजोख गर्ने र त्यही अनुसार फिल्ड प्रतिवेदन पेस गरेको अवस्था छ, जसमा चाहिँ धेरै हजुरको 10वटा मुद्दा आउँदाखेरि चाहिँ लगभग तपाईँको 6वटा जति मुद्दा चाहिँ तपाईँको सामान्य एउटा फिल्ड प्रतिवेदनले पनि तपाईँको हल भएको देखिन्छ र दुईवटा चाहिँ न्यायिकले हल गरेको देखिन्छ र बाँकी चाहिँ अदालतमा गएको पनि यस्तो सिनारियो केस छ। अहिले चाहिँ महानगरपालिकाको केसमा चाहिँ हजुरको अति नै धेरै संवेदनशील भएर न्यायिक समितिले पनि मुद्दाको छिनोफानो गरेको पनि देखिन्छ, जसमा चाहिँ हाम्रो प्राविधिक हाम्रो योजना शाखालाई चाहिँ काम गर्न एउटा हौसला जस्तै प्रदान पनि भएको छ, जसमा चाहिँ हाम्रो उपमेयर म्यामको अति नै राम्रो भूमिका पनि यहाँ देख्न सकिन्छ। यो त अब मैले भन्दा पनि डाटाले पनि बताउँछ उहाँले कतिवटा गर्नुभएको छ भनेर, त्यो डाटा पनि हेर्न सकिन्छ। उहाँले पूर्वाधार सम्बन्धी चाहिँ उहाँले अति नै चासो राखेर धेरै मुद्दाहरू उहाँले छिटो छिटो फरफार गरेको पनि देखिन्छ। र यसमा चाहिँ कानुन शाखाको पनि राम्रै भएको छ, कानुन शाखाले पनि राम्रै मद्दत पुर्याएर नै यो सबै हल भएको हो। अहिले त अशिक्षित वर्ग भन्दा पनि र चेतना कमी भन्दा पनि अहिले त सबैजनाको हातमा एन्ड्रोइड फोन छन्, स्मार्टफोन छन् होइन। त्यो हिसाबले चाहिँ चेतना कमी नभनौँ, तर कति चाहिँ के हुन्छ भने हजुरको मुद्दा मामिला चाहिँ धेरै जसो तपाईँको उत्तरी भेग भनेको तपाईँको 19, 1, 2, 3, 4, 5 यति यो वडाहरूबाट चाहिँ खासै मुद्दा मामिला त्यस्तो आउँदैन। तपाईँको यो चाहिँ के हुन्छ भन्दाखेरि वडामा गएर समन्वय गर्नुहुन्छ र यसको चाहिँ वडामै अमिन महानगरपालिका खटाएको छ, हरेक वार्डमा हुनुहुन्छ अमिन, कुनैमा एकजना हुन्छ, कुनैमा चाहिँ दुईवटा वडामा हेर्ने एउटा अमिन हुन्छ। उहाँहरूबाटै उहाँहरूकै मातहतबाट पनि यो धेरै उत्तरी भेगमा चाहिँ यो सीमा विवाद, जग्गाको विवादलाई लिएर, नाला बनाउँदाखेरि विवादलाई लिएर यो चाहिँ हल भएको देखिन्छ। तर यो दक्षिण भेगमा चाहिँ हजुरको बाटाको मापदण्ड भए पनि ओगट्ने, आज नाला बनायो भोलि चाहिँ त्यो टाटी लगाएर नालै छोपिदिने, बाटो बनायो पिच बनायो पिचमै ल्याएर टाटी लगाइदिने, घेराबारा गरिदिने, यो चाहिँ उत्तरी भेगमा चाहिँ उत्तरी भन्दा पनि तपाईँको दक्षिण भेगमा चाहिँ यो अति नै बढी देखिन्छ। जस्तै भन्नुपर्दा वार्ड नम्बर 12 भए, तपाईँको 14 भए, हजुरको 15मा आंशिक छ, 16मा खासै छैन र हजुरको 17, 18 यहाँ चाहिँ अति नै बढी छ। किनभने यहाँ चाहिँ बाटाहरू छन् तर उहाँहरूले चाहिँ जग्गा भोगचलन गरेर त्यो बाटो पनि भोगचलन गरिदिने खालको अवस्था देखिन्छ। अनि जसमा चाहिँ त्यहाँबाट चाहिँ मुद्दा मामलाहरू अलिक बढी नै आउँछन्। यो हिसाबमा पनि अब केही त मुद्दाहरू वडाबाट पनि वडा अध्यक्षज्यूहरूको समन्वय, वडा सचिव र त्यहाँ भएका प्राविधिकबाट र त्यहाँ भएका अमिन खटाएका अमिनबाट चाहिँ हल भएको छ। तर केही केही चाहिँ यहाँ न्यायिक समितिसम्म नै आइपुग्छन् र केही केही त अदालत पनि पुगेका छन्। अदालतबाट पक्ष विपक्ष भन्दा पनि तपाईँको चाहिँ मापदण्ड के हो त्यो अनुसार काम गराउनु भनेर हामीलाई चाहिँ निर्देशन पनि भएको हुन्छ र हामीले त्यसम्म गराउँदा पनि उहाँहरूले चाहिँ हाम्रो मुद्दा दिने जो हुनुहुन्छ उहाँ विपक्षीहरूले चाहिँ त्यो हिसाबमा चाहिँ अदालतको पनि केही केही ठाउँमा चाहिँ अवहेलना गरिदिने, हामी मान्दैनौँ, हामी माथि जान्छौँ, हामी सर्वोच्च जान्छौँ भनेर उहाँहरूले पनि धेरै ठाउँमा बाधा अवरोध गरेको देखिन्छ। हाम्रो उपप्रमुख म्यामको उहाँ चाहिँ योजना समितिको संयोजकै हुनुहुन्छ अनि त्यो हिसाबमा चाहिँ संयोजक हुँदाखेरि उहाँ त हरेक फिल्डमा पुग्नै पर्ने हुन्छ। उहाँले नहेरिकन योजना अनुगमन हुने कुरै भएन। उहाँ लगायत हाम्रो कुमार पोखरेल हुनुहुन्छ, अनि त्यसपछि हाम्रो मधुबाबु तिवारी वडा अध्यक्ष 7 को हुनुहुन्छ, वडा अध्यक्ष 8 को हुनुहुन्छ राम पोखरेल, उहाँहरू आफै गएर उहाँहरूले सिफ्ट सिस्टममा जस्तै कहिले उपप्रमुख म्याम जाने अनि हाम्रो वार्ड नम्बर 2 को अध्यक्ष जाने, कहिले उपप्रमुख म्याम चाहिँ प्रायः जसो हाम्रो हरेक योजना अनुगमनमा पुगेकै हुनुहुन्छ। अनि वार्ड अध्यक्षज्यू पनि पालैपिलो टाइम मिलाएर, किनभने उहाँहरूको पनि जिम्मेवारी छ, 9 2 5 को जिम्मेवारी बनाउनु भएको छ अहिलेको सरकारले। त्यो हिसाबले चाहिँ उहाँहरूले आफ्नो टाइमको व्यस्तता हुँदाहुँदै पनि 2 घन्टा 3 घन्टा हप्तामा 2 चोटि 3 चोटि गरेर अनुगमन गरिदिनु भएको छ। र प्रायः जसो अनुगमनमा चाहिँ योजनाहरू 80% जति चाहिँ ठिकै आउँछन्, केही केही चाहिँ सुधार गर्नुपर्ने जस्तो देखिन्छ। जस्तै साइड क्लियरहरू अलि नभएका अवस्था पनि देखिन्छन्, नालाहरू सफा नभएका, त्यो चाहिँ उपप्रमुख म्यामबाट चाहिँ त्यो चाहिँ सिधै निर्देशन हुन्छ, यो त सफा गराएर क्लिन गराएर 100% 100% काम दिनुपर्छ हामीले भनेर उहाँले निर्देशन नै गर्नुभएको छ। उहाँले धेरै ठाउँमा नमिलेको कुराहरू पनि जस्तै अनुगमनमा यो चाहिँ यसो यसो गर्नु भनेर निर्देशन दिएरै हामीले त्यसलाई गरेर सम्पूर्ण गरेर अगाडि सारेका छौँ। यो हिसाबमा चाहिँ हाम्रो उपप्रमुख म्यामको भूमिका चाहिँ अहमै छ। उहाँ त हाम्रो लिडर नै हुन्छ। अझै अनुगमन समितिमा चाहिँ उहाँले चाहिँ अहम भूमिका खेल्नु भएको छ। उहाँ हरेक काममा उहाँ चाहिँ ल जाँचपाँच जाने भनेपछि उहाँ अरू कामहरूलाई ठ्याक्क मिलाएर टाइम सेड्युलमा मिलाएर उहाँले आफै अगाडि बढेर हामी सबैलाई अनुगमनमा जानुपर्छ भनेर लिएर जानुहुन्छ। उहाँहरूले चाहिँ हरेक योजनामा उहाँ पुगेको हुनुहुन्छ। म्यामले चाहिँ विशेष गरी अझै दक्षिण भेगमा चाहिँ उहाँ धेरै सक्रिय हुनुहुन्छ। उहाँले दक्षिण भेगमा चाहिँ भरसक मुद्दा मामला नआओस् भनेर चाहिँ उहाँ आफै गएर त्यहाँको विकासको कुरा बुझेर काम क्वालिटीका के भएको छन् भनेर आफैले त्यहाँ गएर त्यहाँको जनसमुदायमा रहेर त्यहाँबाट फिडब्याक लिएर अनि बल्ल हामीले योजनाहरू फरफरकतिर हामीले अघि सारेका हुन्छौँ। उहाँले विशेष गरी अति नै राम्रो र एउटा गार्जेनले खेल्नुपर्ने भूमिका खेलिरहनु भएको छ। अब मेरो अनुभव भन्दा पनि महानगरपालिकाको आँकडाले के देखाउँछ भन्ने कुरा हो। म त एउटा सामान्य प्राविधिक हो। महानगरपालिका आँकडाले के छ भन्ने देखाउँछ। तपाईँको के भएको छ भने हजुरको पहिला बैजनाथपुर र तपाईँको यो 18 नम्बर वार्ड, यो भनेको पहिला एउटा चाहिँ बैजनाथ गाविस भयो, अर्को भनेको तपाईँको यो भातीकच एरियातिरको हो पर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुरको यो चाहिँ अर्कै गाविस भएकोले गर्दाखेरि चाहिँ यो 19 र 18 चाहिँ तपाईँको अलि ब्याकै देखिन्छ, किनभने यो महानगरपालिकामा समावेश भएको थिएन, यो पछि भएको हो। महानगरपालिका हुँदाखेरि पहिला उपमहानगरपालिका हुँदैन थियो, हुँदाखेरि चाहिँ यो जो वार्डहरू थिएनन्, यो पछि गाभिएका हुन्। यो गाभिँदाखेरि चाहिँ अब जस्तै वार्ड नम्बर 1 2 3 4 5 को विकास हेर्ने र वार्ड नम्बर 18 र 19 हेर्ने हो भने त विकास त तपाईँको फरक छ, किनभने यसको धरातलै फरक छ। किनभने दुईवटा पहिला गाविस थिए, अब अहिले गाविसको वार्डहरूलाई हामीले उपमहानगरपालिकाको वार्डसँग दाज्दाखेरि त पुराना गर्दा यो त फरकै छ। तर त्यही पनि हाम्रो वडा अध्यक्षज्यूहरूले, मेयर साहब, उपमेयर साहबहरूले चाहिँ भर्सक यो बजेट गर्दा पनि सबैलाई समान बजेट गरेर र अझै यिनीहरूलाई चाहिँ विशेष प्राथमिकतामा यो वार्डहरूलाई विशेष प्राथमिकता राखेर उहाँहरूले बजेट विनियोजन गर्नु नै भएको छ र अझ पनि गर्दै हुनुहुन्छ। अनि यो हिसाबमा चाहिँ हजुरको 18 19मा चाहिँ अलिक ब्याकै देखिन्छ। अनि लगायत त्यसपछि हाम्रो यो 14 15 16 17 यो वार्डहरू 13 भए 12 भए, यसको चाहिँ अलि हजुरको 12 र हजुरको 16को चाहिँ अलि भूगोल पनि ठुलो भएकोले गर्दा यहाँ चाहिँ अझै पनि बाटाहरू छन् विकास गर्नुपर्ने महानगरपालिकाले र बजेट हाल्नुपर्ने देखिन्छ। र बाँकी अरू वार्डहरू चाहिँ हजुरको विकास महानगरपालिकाको हिसाबले नै वार्डहरू रहेको जस्तो लाग्छ। विकासहरू पनि जस्तै तिनका बाटोहरू हजुरको 90% बाटाहरू पिच भएका, ब्लक लागेका, ढलान भएका, हजुर ग्राभेल भएको त सबै बाटा नै छन्, अधिकांश बाटो 90% बाटो नै छन्। अब बाँकी केही नयाँ ट्र्याकहरू खोलेका बाटाहरू हुन सक्छन् जुन चाहिँ अर्धेन छन् नै, बाँकी सबै बाटाहरू चाहिँ लगभग तिनको राम्रै छ। त्यो हिसाबमा 4को पनि भूगोल ठुलो भएकोले गर्दाखेरि हजुरको नरवारी पूर्वतिरको सेक्सन चाहिँ प्रायः सबै बाटै छन् हजुरको। अनि बाँकी तपाईँको यो जोलाटोलतिर चाहिँ अलि त्यहाँ चाहिँ विकास नपुगेको जस्तो देखिन्छ र त्यसलाई पनि हामीले बहुवर्षमा समावेश गरेर हामीले त्यसलाई पनि त्यो पेरिफेरीलाई चाहिँ हामीले लिङ्क गर्ने भन्ने हिसाबले एउटा बहुवर्षीय योजना पनि अगाडि सारेका छौँ, जुन चाहिँ आउने दिनहरूमा त्यो पनि ठेक्काको लागेर काम हुनेछ भन्ने हामी विश्वस्त छौँ। र बाँकी 11 12का योजनाहरू तपाईँको वार्डहरू पनि हजुरको धेरै बाटाहरू ठुला छन् र विकास पनि भएको देखिन्छ। र यो हाम्रो सहर बजारको बाटो 7 भए, तपाईँको 9 भए, अब यो त 100% बाटा पिचहरू छन् र केही केही मर्मतका चलनमा पनि छन् र केही केही हुँदा पनि छन्। र यो 8को पनि वार्ड नम्बर 8को पनि विशेष गरी कुरा गर्दाखेरि यसको भूगोल पनि ठुलो छ। यो हजुरको हाटखोलादेखि लिएर तपाईँको उहाँ बलुवाई 14 नम्बरको सिमानासम्म यसको फैलिएकोले गर्दाखेरि यसका पनि आदि भूभाग हजुर पिच भएर अर्दन रोड ब्लक भए, ढलाइ भए भएको छन् भने तपाईँको बलुवाईतिरको सेक्सनमा तपाईँको त्यो सेक्सन चाहिँ तपाईँको अझै पनि विकासै गर्नुपर्ने जस्तो देखिन्छ। त्यहाँ चाहिँ अलिक बजेटै खर्चिनुपर्ने महानगरपालिकाले त्यो पनि योजना अगाडि सारेको जस्तो मलाई लागिरहेछ। अनि रह्यो तपाईँको 5को त पनि हजुरको 60 देखि 70% बाटो पिच छन् र केही बाटो तपाईँको दामाबन्दी सेक्सनभन्दा तपाईँको यता पुल्चोकभन्दा पश्चिमतिरका बाटाहरू त्यो चाहिँ खेतहरू भएकोले गर्दाखेरि चाहिँ अलिक विकास नभएको हो कि भन्ने लाग्न सक्छ। तर त्यहाँ चाहिँ अलिक बस्ती पनि कम भएकोले गर्दाखेरि त्यहाँ चाहिँ ग्रेभल बाटाहरू चाहिँ छन् तर पिच बाटाहरू चाहिँ छैनन्। विशेष गरी भन्नुपर्दाखेरि चाहिँ महानगरपालिकाको 18 र 19 चाहिँ अलिकति पछाडि जस्तो देखिन्छ। 82 र 83को विकासतिर हेर्नु पर्दाखेरि चाहिँ हजुरको यो साउन भदौमा जुन यो क्रममा तपाईँको आन्दोलनहरू भए, यसले चाहिँ महानगरपालिकाको विकासलाई चाहिँ यसले चाहिँ 5 वर्ष धकेले जस्तो मलाई लाग्छ। किनभने संरचना ध्वस्त भएका छन्, फाइलहरू सब जलेका छन्, नष्ट भएका छन्, उपकरण औजारदेखि लिएर गाडी घोडादेखि लिएर सवारी साधनदेखि लिएर रोलर टिप्परदेखि लिएर ट्याङ्करदेखि लिएर सब जलेर तपाईँको नष्ट भएको अवस्थामा चाहिँ महानगरपालिकाको विकास चाहिँ 5 वर्ष नै धकेलेको भन्ने मलाई चाहिँ मेरो आफ्नो अनुभवले भन्छ जस्तो लाग्छ। अब आँकडामा त तपाईँको महानगरपालिकाको विकास त हालसम्म हाम्रो 50% चाहिँ हामीले लक्ष्यमा 100 मागे पनि हाम्रो प्रगति चाहिँ 50% भएको हो कि भनेर आँकडाले देखाउँछ, जुन आँकडा चाहिँ लेखाबाट लिन पनि सकिन्छ। रह्यो अब हजुरको त्यही माथि हजुरको यो बिटुमिनको यो चरम अभाव भयो, पेट्रोलियम पदार्थको यो मूल्य वृद्धिले जुन तपाईँको इरान युद्धले गर्दाखेरि जसले यसले चाहिँ महानगरपालिकाको मात्र नभएर विश्वभरि नेपाल अधिराज्यभरि नै विकासमा चाहिँ विराटनगर महानगरपालिका नभएर सबै पालिका स्थानीय तहदेखि लिएर सबै क्षेत्रहरूको चाहिँ विकासमा यसले बाधा चाहिँ पुर्याएको छ। जसकारण चाहिँ महानगरपालिकाले पहिला 60 देखि 70% तपाईँको प्रगति उसले महानगरपालिकाले गरिरहेको अवस्थामा चाहिँ यो 82-83मा चाहिँ 50%मै खुम्चिन्छ कि भन्ने चाहिँ आँकडाले देखाउँछ। महानगरपालिकामा मैले पाइला टेक्दाखेरि भन्दाखेरि चाहिँ म 2076 साल वैशाख 12 गतेतिर मेरो यहाँ मैले यहाँबाट नियुक्ति पत्र लिएको हो। त्यो विषयमा चाहिँ म पहिला जीविसाको कर्मचारी थिएँ करारमा। अनि तपाईँको त्यति बेला चाहिँ महानगरपालिकाको विकास चाहिँ ठेकाहरू लागेको कामहरू हुँदै गरेका थिए। त्यसको त्यो 76 सालको अनुभव र अहिलेको 82-83को अनुभव हेर्दाखेरि चाहिँ तपाईँको विकास तपाईँको धेरै भएको छ। पहिला हजुरको के थियो भन्दाखेरि यो सङ्घीयता आउँदै गर्दाखेरि चाहिँ विकासहरू खालि महानगरपालिकाको केही वार्डमा मात्र सीमित भएकोले गर्दा हाल 82-83मा चाहिँ जनप्रतिनिधिहरू आएको, उहाँहरूले एक्टिभली रोल प्ले गरेकोले गर्दाखेरि महानगरपालिकाको विकास हजुरको अहिले चारैतिर देखिन्छ। तपाईँ जानुभयो भने यस्तो महँगी बढ्दा पनि हजुरको हरेक ठाउँ बाटाहरू हरेक वार्डमा 10-12वटा बाटाहरू खनिएर निर्माण कार्य हुँदै गरेको, काहीँ कलभट हजुरको हामीले कलभटलाई तोडेर त्यसको ठाउँमा चाहिँ हामीले अझै दह्रो कलभट बनाएर हामीले सेवा प्रदान गरेको। अनि हजुरको वडा कार्यालय पहिला तपाईँको 76 सालतिर हेर्ने भने वडा कार्यालयहरू भाडामा हुन्थे, रेन्टल हुन्थ्यो पहिला। अझै महानगरपालिका मेयर साहब उपमेयर साहब आइकन ल हरेक वार्ड महानगरपालिकाको आफ्नै वार्ड कार्यालय हुनुपर्छ, रेन्टल हुँदैन भनेर चाहिँ उहाँहरूले कुरा अगाडि सारेपछि हरेक अहिले तपाईँको हेर्नुहुन्छ भने तपाईँको केही वडा कार्यालयहरू 4-5वटा वडा कार्यालयहरू तपाईँको बन्दै गरेको र केही चाहिँ आफ्नै भवनमा सरिसकेको पनि तपाईँले उदाहरण छ। तपाईँको 4 नम्बर वार्ड नम्बर 1 छ, 11 छ, 12 छ, हजुरको 14 छ, 16 छ, यो लगायत 17 छ, 18 छ। र जस्तै पहिला वडा कार्यालय नभएका भवन आफ्ना भवन नभएर तपाईँको रेन्टलमा बस्नु परेका त्यस्ताहरू पनि जस्तै 6 नम्बर वार्ड भए अनि 2 भए हजुरको यो 7 को पनि नयाँ भवन बन्दैछ, 6 को आफ्नै भवन बनाउँदै हुन्छ अहिले वार्डहरूले महानगरपालिकाले। यो हिसाबमा चाहिँ विकासको हेर्ने हो भने गति अहिलेसम्मको अति नै छ, धेरै नै छ। तपाईँको अहिले जहाँ पनि बाटाघाटा बनिरहेछन्। पहिला हिलो हुन्थ्यो, मान्छेहरू हिँड्दैनथे, ग्रेभल झार्नु पर्थ्यो भने अहिले हामीले यो ग्रेभल झार्ने प्रथालाई नै भर्सक अन्त्य गर्ने कि भनेर हामी आएको छौँ। पहिला हामीले यो पानी पर्ने बित्तिकै ल ग्रेभल झार्ने भनेर हामीलाई माग आउँथ्यो, अहिले चाहिँ त्यो माग चाहिँ तपाईँको न्यून भएर गइरहेछ हाम्रो यो ग्रेभल झार्ने प्रथा। किनभने हामीले प्रायः सबै ठाउँतिर पेपर ब्लक लगाएका छौँ, हामीले ढलान गरेका छौँ, पिच गरेका छौँ र पिच गर्न नसकेको ठाउँमा हामीले सबेस कार्य गरेर छोडेका छौँ। यो हिसाबले चाहिँ महानगरपालिकाको विकास चाहिँ देखिन्छ। अहिले पनि हजुरको आँकडा यसको अनुपात हेर्ने हो भने हजुरको धेरै नै फरक छ। महानगरपालिका अझै पनि ठाउँ त छन् महानगरपालिकामा विकास गर्नुपर्ने देखिन्छन्, अझै पनि छन्। तर यही बजारै हेर्नु पर्दाखेरि बजारमा तपाईँको कोही हजुरको कच्ची बाटाहरू तपाईँले भेट्नुहुन्न, तपाईँको बाटाहरू मर्मत हुँदैछन्।
केही गर्नुपर्ने त्यो महानगरपालिका अन्तर्गत त्यो हुँदैछ। र तपाईँको धेरै बाटाहरू महानगरपालिकाका तपाईँको यो कोर सिटी हेर्नु भने तपाईँको धेरै बाटाहरू तपाईँको पिच भएका देख्नुहुन्छ तपाईँहरूले। अब महानगरपालिका बाहिर यो हजुरको रिङ रोड लाइनतिर हेर्नु भने त्यतातिर चाहिँ अलिक देखिन्न, किनभने रिङ रोड चाहिँ अलिक महानगरपालिकामा रहे पनि त्यो महानगरपालिका अन्तर्गतको नभएकोले गर्दाखेरि चाहिँ हजुरको त्यहाँतिर चाहिँ अलिक विकास देखिन्न। अनि अरू ठाउँहरूमा हेर्नु भने तपाईँको चाहिँ वार्ड नम्बर 14 हेर्नुहोस्, वार्ड नम्बर 16 हेर्नुहोस्, 6 नम्बर हेर्नुहोस्, हजुरको गल्ली बाटाहरूमा तपाईँको ढलान भएका देख्नुहुन्छ, पेपर ब्लक बिछाएको देख्नुहुन्छ। महानगरपालिकाको अहिलेको विकास हजुरको दाज्ने हो भने 76 र तपाईँको 83 दाज्ने हो भने महानगरपालिका अहिले धेरै अगाडि लम्किसकेको छ विकासको कुरामा चाहिँ। काहीँ तपाईँको 100 जनामा त एक दुईजना त त्यस्ता पनि हुन्छन्, विकास प्रेमी भन्दा पनि तपाईँको चाहिँ भर्सक दुःख दिने नियतका पनि हुन्छन्, नभएको होइनन्। तर महानगरपालिकामा चाहिँ हजुरको 98 जना रेसियोमा लिँदाखेरि तपाईँको 98जना व्यक्तिहरू चाहिँ विकास गर्नुपर्छ महानगरपालिकालाई। कमसेकम यो त तपाईँको पूर्वको महानगरपालिका हो, यसलाई त तपाईँको हरेक तवरबाट आर्थिक विकासदेखि लिएर पूर्वाधार विकासदेखि लिएर यो हरेक विकासबाट चाहिँ महानगरपालिका चाहिँ धेरै माथि आउनुपर्छ। महानगरपालिकाको रेसियो चाहिँ विकासको जुन रेसियो हुन्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको रेसियो, त्यो चाहिँ माथि आउनुपर्छ भनेरै धेरैजना मैले चाहिँ काम गर्ने चरणमा प्रायः सबै विकासै प्रेमी मान्छेहरू भेटेका छु। एक दुईजना अनुपातमा एक दुईजना हुन्छन्, त्यो चाहिँ आउट अफ सिलेबस हुनसक्छ, तर महानगरपालिकामा चाहिँ तपाईँको विकासै गर्नुपर्छ भन्दा विकास गर्दा अझै त्यसलाई चाहिँ दिगो विकासमा चाहिँ गरौँ भनेर उहाँहरूको सरसल्लाह पनि हामीले फिडब्याक लिने गरेका छौँ।